सुके दादा चाहिँ आज टक्क फाइनल्ली हली भइरहेछ होइन। केटाहरू चाहिँ यो हलो जोत्न चाहिँ नसिक है। यो बच्चा बेला चाहिँ सानोमा 7-8 क्लास पढ्दाखेरि चाहिँ साह्रै रहर लाग्छ क्या हलो जोत्न, गोरुलाई मैलाउन होइन, बहुत रहर लाग्छ। केटा हो नसिक है, गाह्रो हुन्छ क्या। ऊ बेला जति बेला रहर लाग्थ्यो त्यो बेला दिन्थेनन् क्या घरका मान्छेले पनि, होइन तैँले जोत्नुहुन्न ठुलो मान्छे बन्नुपर्छ भन्थे, जोत्नुहुन्न हली हुनुहुन्न ठुलो मान्छे बन्नुपर्छ भन्थे। अब अहिले अब उमेर बढ्दै गयो, अब ऊ बेला रहरै रहरमा सिकिहालियो जोत्न, चोरी चोरी अर्काको घरमा गएर जोतेर गोठाला गएको बेला हुन्छ नि ठुलो मान्छेहरूलाई यस्तै हुँदैछ क्या, को आएर जोत्देला भन्ने हुँदैछ। मोटा सिया लाए पनि ठिक छ राम्रो छ भन्ने नि, मसिना सिया लाए पनि ठिक छ अरे, त्यही सियामा जोते पनि ठिक छ भइहाल्थ्यो। अब अहिले सिकेपछि आफू पर्फेक्टली जोत्न सिकेपछि चाहिँ थाहा हुँदैछ के पहिलाको राम्रो हो के नराम्रो हो। अनि फाइनल्ली ऊ बेला चाहिँ के भन्छ घरकाले पनि भन्थे तैँले हली बन्नुहुन्न है, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्थे। अब अहिले आएर त्यो बेला सिकेका थिएनौँ र भन्थे, अब अहिले सिकिसकेपछि के भन्नु लाग्यो, काठमाडौँ बसेर फोन गऱ्यो भने पनि यो जोत्ने सिजनमा म त आउन्न लोकसेवा पढ्छु भनौँ भने पनि क्या भन्नु लाग्यो फोनरी, रन्दे लोकसेवा पढी चोड्याउने केही होइन आ घर जोतलाई भन्नु लाग्यो र बोलाइदिनु लाग्यो। यसो बाहिर गइहाल्यो भने क्या पनि फकाउनु लाग्यो, घर आइज लाटा घर आइज, मासु ल्याएका छौँ खालाई, मासु ल्याएका छौँ, खिर पकाएका छौँ, तँ नभइकन खान सकेनौँ, घाँटीमा गएन, तँ नभइकन आइज आ खाएर आइज भन्नु लाग्यो। भनिको फोन गर्छन्, लास्टमा आयो बेला ल जोत्नु पर्ने रहेछ झन्। गाह्रो छ केटा। त्यो भएर तिमीहरूलाई रहर छ भने पनि त्यो रहर अहिले मार्देऊ, गोरु जोत्न रहर छ भने त्यो रहर अहिले मारिदेऊ, पछि गाह्रो हुन्छ हेर। जुन पछि अहिले रहर गऱ्यो भने पछि भोगाइ मेरै जिन्दगी जस्तो भोग्नुपर्छ केटा।